नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो यस युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईँको सामु आइपुग्नेछ। र यो आग्रह गरेँ मैले। र आज भने ढुसीनाशक अर्थात् फंगिसाईड कति प्रकारका हुन्छन्, कतिपय कृषक दाजुभाइ दिदीबहिनीलाई थाहा हुन सक्छ र कतिलाई थाहा नहुन पनि सक्छ। फंगिसाईड अर्थात् ढुसीनाशक कति प्रकारका हुन्छन् त र यसको काम के हो, यसको बारेमा म जानकारी दिने प्रयास गर्नेछु। मैले जति जाने बुझेको छु त्यसैलाई अगाडि बढाउन चाहन्छौँ। अहिलेसम्मको पुष्टिमा अनुसन्धानमा ढुसीनाशक अर्थात् फंगिसाईड तीन किसिमको हुन्छ र कन्ट्याक्ट फंगिसाईड, अर्को सिस्टेमिक फंगिसाईड र तेस्रोमा ट्रान्समिनार भन्ने फंगिसाईड पाइन्छ। तीन थरीका फंगिसाईड हुन्छन् र कन्ट्याक्ट भन्ने बित्तिकै सम्पर्क भन्ने बुझिन्छ। जुन ढुसीनाशकले सम्पर्कमा रहने बित्तिकै अर्थात् स्प्रे हुने बित्तिकै जुन भागमा छुन्छ त्यसले चाहिँ असर देखाइहाल्छ, अर्थात् ढुसीनाशकले जुन भागमा स्प्रे गर्दा पर्छ आफ्नो काम सुरु गर्न थाल्छ, ढुसीलाई त्यसले नाश गर्न सुरु गर्छ तुरुन्तै। अर्को रह्यो सिस्टेमिक, र सिस्टेमिकको काम पनि म क्रमिक रूपमा भन्ने छु र ट्रान्समिनारको पनि काम भन्ने छु, तर कन्ट्याक्टको बारेमा म जानकारी गराउन चाहन्छु। कन्ट्याक्ट भन्ने बित्तिकै सम्पर्क भन्ने बुझिन्छ। सम्पर्कमा रहने बित्तिकै अर्थात् बिरुवाको जुन भागमा हामी स्प्रे गर्छौँ त्यो भागमा पर्ने बित्तिकै त्यसले ढुसीका कीटाणुहरूलाई, भाइरसहरूलाई मार्न सुरु गर्छ। र अर्को छ सिस्टेमिक। सिस्टेमिक भनेको चाहिँ तपाईँको के हुन्छ भने स्प्रे गर्दाखेरि जुन भागमा पर्छ अर्थात् पातमा परेको छ भने पातको अर्को भागमा अनि डाँठमा गर्दै जाँदा क्रमिक रूपमा, सिस्टम भनेको सिस्टेमिक भनेको सिस्टम बाई सिस्टम, क्रमिक रूपमा पातमा हामीले स्प्रे गर्छौँ भने बिस्तारै त्यसको असर सर्दै जान्छ पातमा, पातपछि डाँठमा र अन्त्यमा गएर जरामासम्म त्यसले काम गर्छ, अर्थात् ढुसीलाई नाश गर्दै गर्दै जान्छ सिस्टमले। अर्को छ ट्रान्समिनार। ट्रान्समिनार भनेको चाहिँ तपाईँको के हुन्छ भने जहाँ स्प्रे गर्यो बिस्तारै त्यसले काम गर्नुभन्दा नि जहाँ स्प्रे गर्यो, जस्तै पातको सुल्टो भागमा स्प्रे गर्यो भने पातको उल्टो भागमा पनि त्यसले तुरुन्तै असर गर्छ। यो अहिले ट्रान्समिनार भन्ने चाहिँ खासै बजारमा उपयोग हुने पनि त्यति देखेको छैन, बजारमा पनि हामी पाउन अलिकति मुस्किलै पर्छ। म तपाईँलाई यो देखाउन चाहन्छु, यहाँ छ मेन्कोजेब 45। मेन्कोजेब 45 तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यहीँ पनि लेखेको हामी देख्न सक्छौँ। मेन्कोजेब 45 होइन, यो चाहिँ 75 हो, 45 पनि हुन्छ, 50-55% मात्रा हुन्छ। यसमा हामी देख्न सक्छौँ कन्ट्याक्ट फंगिसाईड। कन्ट्याक्ट राम्रोसँग हेर्नुहोला। यसको काम भनेको चाहिँ स्प्रे गर्दाखेरि जुन भागमा यसले असर मतलब पर्छ भनौँ न, त्यो पर्ने बित्तिकै यसले चाहिँ काम गर्न सुरु गरिहाल्छ। कुनै चाहिँ ढुसीले असर गरेको छ भने त्यसलाई तुरुन्त त्यहीँ रोकिदिन्छ र असर गर्न बाँकी छ भने पनि यसले आउन दिँदैन। यो चाहिँ कन्ट्याक्ट भनेर बुझ्छौँ। अर्को छ तपाईँको मेन्कोजेब, यो विभिन्न नाममा हुन्छ, यो चाहिँ टाटाको रहेको छ मेन्कोजेब 75। यसमा पनि हामीले देख्न सक्छौँ कन्ट्याक्ट फंगिसाईड भनेर। कन्ट्याक्ट भनेको चाहिँ यसले छुने बित्तिकै भनौँ, यो छिटा पर्ने बित्तिकै त्यसले काम सुरु गरिहाल्छ, ढुसीलाई नाश गर्ने गर्छ। अर्को चाहिँ हुन्छ तपाईँको सिस्टेमिक। सिस्टेमिक भन्ने हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिस्टेमिक भनेर यहाँ लेखेको छ सिस्टेमिक। यो सिस्टेमिकले चाहिँ के गर्छ भने अघि मैले तपाईँलाई भनिसकेँ, फेरि थोरै दोहोऱ्याउन चाहन्छु। पातमा हामी स्प्रे गर्छौँ, क्रमशः डाँठमा हुँदै जरामासम्म भएका ढुसीलाई यसले नाश गर्ने गर्छ। अर्को ट्रान्समिनार भन्ने हुन्छ, त्यो चाहिँ खासै बजारमा उपयोगमा आएको छैन र खासै उपयोगी मानिन्न। र म तपाईँलाई भन्न चाहन्छु, जस्तै तुरुन्तै प्रयोग गर्ने खाद्य बाली छ भने चाहिँ तपाईँले कन्ट्याक्ट फंगिसाईड नै हाल्दा हुन्छ, किनभने त्यसले तुरुन्तै त्यो ढुसीलाई नाश गर्छ, पछिसम्म असर नगर्ने हुनाले हामीले टिपेर खाइहाल्नुपर्ने खालका चाहिँ जस्तै भ्यान्टा, भिँडे, गोलभेडा छ भने त्यसलाई चाहिँ कन्ट्याक्ट नै प्रयोग गर्नुहोला। र अर्को सिस्टेमिक छ भने चाहिँ हामीले हालेको हप्ता 10 दिन पछाडि मात्रै हामीले प्रयोग गर्न सक्छौँ, 10 दिन पछाडि मात्रै, किनभने क्रमिक रूपमा त्यसले असर गरिरहेको हुन्छ। र अर्को कुरा तपाईँलाई मैले भन्न चाहन्छु, यो संयुक्त नै अझ बढी प्रभावकारी मानिन्छ। संयुक्त भनेको चाहिँ कस्तो हो भने सिस्टेमिक र कन्ट्याक्ट दुईटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सिस्टेमिक र कन्ट्याक्ट यसको मिश्रण छ। यसमा चाहिँ तपाईँको कार्बन डाइजिम कार्बनडाइजिम 12% र मेन्कोजेब 63% छ। यसले चाहिँ तपाईँको तुरुन्तै ढुङ्सी लाग्ने क्रममा रहेको ढुङ्सीले असर गरिसकेकोलाई कन्ट्याक्टले काम गर्छ, तुरुन्तै त्यसलाई नाश गरिहाल्छ, फैलिन दिँदैन। सिस्टेमिकले क्रमिक रूपमा बोटमा भएकादेखि लिएर जरामासम्म भएका ढुङ्सीलाई नाश गर्ने गर्छ क्रमिक रूपमा। यो चाहिँ मिश्रण आजभोलि बढी प्रचलनमा यो छ, कन्ट्याक्ट र सिस्टेमिक। र के के पर्छन् त यसमा, सिस्टेमिकमा के पर्छ र कन्ट्याक्टमा के के पर्छ, मोटामोटी म तपाईँलाई जानकारी गराउन चाहन्छु। कन्ट्याक्ट फङ्गिसाइडमा चाहिँ सल्फर बेसका, कपर बेसका जस्तै कपर अक्सिक्लोराइड नामले आउँछ, अर्को मेन्कोजेब जस्ता रसायनहरू चाहिँ कन्ट्याक्ट फंगिसाईड अन्तर्गत पर्दछन्। र अर्को छ तपाईँको सिस्टेमिक क्रमिक रूपमा काम गर्ने ढुसीनाशकमा चाहिँ कार्बनडाइजिम, मेटालाक्सिल अनि यसै गरी हेक्साकोनाजोल लगायतका रसायनहरू पर्ने गर्छन्। र मैले तपाईँलाई यो जानकारी गराएँ, कतिलाई थाहा नहुन सक्छ। हामीले एउटा सूत्र चाहिँ के जानिराख्नुपर्छ भने कन्ट्याक्ट फंगिसाईड भनेर लेखेको हुन्छ यसरी, या तपाईँ देख्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको सिस्टेमिक र कन्ट्याक्ट दुवै खालको हुन्छ र हामीले यसमा ध्यान दिनु पर्यो, कुन कम्पनी भन्दा पनि यो के लेखेको छ भनेर यसरी हामीले बुझ्न सक्छौँ। त्यही हिसाबले तपाईँले अनि अर्को तरिका बताउन चाहन्छु म, प्रति लिटर 2 ग्रामको हिसाबले प्रयोग गर्छौँ हामी। जस्तै 10 लिटरको पम्प छ भने 20 ग्राम र 16 लिटरको पम्प छ भने चाहिँ त्यसमा हामीले 32 ग्राम प्रयोग गर्न सक्छौँ। र हामीले मोटामोटी तपाईँलाई यो जानकारी गरायौँ। आगामी भिडियोहरूमा पनि यस्तै खालका उपयोगी जानकारीहरू हामी दिने नै गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि म अनुरोध गर्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई म मुक्तिनाथ उप्रेती छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।